इन्टरलोक्युटरको कार्य क्षमता र के कति परिधिभित्र काम गर्न सक्छ, यो लेटर सायद राजु विष्टकोमा होला, यो किन सार्वजनिक गर्दैन भने यो बारम्बार कुरा अघि आइरहेको छ।
होइन, मसँग छ, हेर्नुहोस्, मसँग छ, तर मैले पनि अफिसियली पाएको होइन, बुझ्नुभयो नि। त्यही भएर मैले मेरो पेजबाट सार्वजनिक गर्न मिल्दैन, यो कुरा बुझ्नुहोस्।
नमस्ते सबैलाई। र जुन चाहिँ हिजो राजु विष्टज्यूले चाहिँ कालेबुङमा आएर मिडियाहरू समक्ष कबुल गर्नुभयो कि जुन चाहिँ इन्टरलोक्युटर नियुक्ति विषयको चिठी 18 अक्टोबरदेखि 2 महिना लगभग हुँदाखेरि पनि यो चाहिँ फेक रहेछ भनेर राजु विष्टज्यूले नै प्रमाण गर्नुभयो। र यो दुईटा चिजबाट चाहिँ के स्पष्ट भयो भन्दाखेरि चाहिँ पहाडभरि जतिजनाले पनि एमएचए को दुरुपयोग भयो भनेर चाहिँ विगतको दिनमा एफआईआर गरेको थियो, यो फ्याब्रिकेटेड चिठी विषयमा जीडीहरू गरेको थियो। वास्तवमा एमएचए को दुरुपयोग चाहिँ राजु विष्टज्यूले गरेको रहेछ। अनि अर्को दुरुपयोगको कुरा गर्दाखेरि चाहिँ राजु विष्टज्यू साधारण मान्छे होइन, उहाँले जनताको म्यान्डेट पाएर सांसद भएपछि एमएचए को दुरुपयोग गर्नु अनि बारम्बार झुट बोल्नु अनि आफ्नै गोजीमा फ्याब्रिकेटेड चिठी राखेर चाहिँ पहाडको राजनीतिलाई 2 महिनासम्म डामाडोल अवस्थामा लानु चाहिँ यो जनताको म्यान्डेटको चाहिँ विरुद्ध हो, मजाक हो। त्यसै कारण चाहिँ आज मैले एउटा मेरो फर्स्ट लिगल स्टेप चाहिँ मैले एउटा सिम्पल जीडी गरेको छु। यो एउटा फर्स्ट स्टेप हो राजु विष्टज्यूको विरुद्धमा। अनि यही जनता समक्ष आज मैले जनाउन चाहेको कि अब सबैजना यसरी नै राजु विष्टको बारम्बार झुट विरुद्ध चाहिँ तपाईहरुले पनि आवाज उठाउनुपर्छ, कार्य गर्नुपर्छ। किनभने फेरि पनि भन्छु, उहाँले हाम्रो म्यान्डेटको अवहेलना गर्दैछ। दिल्लीबाट आयो, यहाँनिर बारम्बार ढाँट्यो। उहाँ सांसद मात्र होइन, फेरि उहाँ भाजपाको राष्ट्रिय प्रवक्ता हो। यहाँ त केवल उहाँ आएर त राष्ट्रिय प्रवक्ताको रूपमा त खालि पार्टी सञ्चालन मात्रै गर्दैछ नि त। हामीले म्यान्डेट दिएर पठाएको त सदनमा कार्य गर्नुहोस् भनेर नि त। तर आजको दिनमा प्राइभेट मेम्बर बिल अलग राज्यको यो विषय पनि हौडीको कुरा हो भन्नु यो एकदमै दुर्भाग्य कुरा हो हाम्रो लागि। त्यसै कारण मैले चाहिँ एउटा व्यक्तिगत रूपमा पहाडको चिन्ता लागेर चाहिँ मैले एउटा जीडीबाट सुरु गरेको छु। राजु विष्टज्यूको झुट विरुद्धको पहल हो। धन्यवाद।